तिनवटा आधार मानेर हामीले सर्टलिस्ट गऱ्यौँ। एकदम वस्तुस्थिति होइन, उनीहरूले दिएको नम्बर हामीले फेरि सबै करिब करिब हामीले 20,000 जस्तो फर्महरूलाई हामीले टप लिस्ट, टपका पनि 20,000 छान्यौँ पहिला पहिला, फेरि नभए त इरर आउँछ धेरै होइन। अनि हामीलाई चाहिने त जम्मा 4-5 हजार हो, 20,000 छान्यौँ पहिला। 20,000 छानेर सबै रुजु गऱ्यौँ, तिनीहरूको फारमहरू सबै रुजु गऱ्यौँ। त्यो रुजु गरिसकेपछि अनि त्यसपछि 10,000मा ल्याइयो। 20,000लाई 10,000मा ल्याएर अनि 10,000लाई चाहिँ हामी सर्टलिस्ट गरेर बाहिर ल्यायौँ होइन। अनि त्यो सर्टलिस्ट गरिसकेपछि अहिले अन्तर्वार्ता सिद्धिएर हिजोसम्म अन्तर्वार्ता गरेर आज सबै नोटिसहरू जिल्लाहरूमा सबै निक्लेको छ अहिले। तर कस्तो जटिल भयो हामीलाई काम गर्नु भने अहिले हामीले सर्टलिस्ट गरेको मान्छेहरूले चाहिँ जति निवेदन गर्नुभयो, स्थानीय तह अनुसारको हामीले छुट्याइदियौँ, महिला 50%, पुरुष 50% भनेपछि बडा इक्वली गऱ्यौँ होइन। स्थानीय तह अनुसारको आवश्यकता अनुसारको नम्बर छुट्याइयो। त्यो गर्दाखेरि कतिपय चाहिँ काठमाडौँमा बसेर, सहरमा बसेर, विदेशमा बसेर अनलाइन भरे आउँदो रहेछ होइन। सर्टलिस्टमा चाहिँ पर्ने मान्छे नजाने कि, अनि तर पनि हामीले डबल मान्छेको सर्टलिस्ट गरिदिएको हुनाले हामीलाई सजिलो भयो। र अलिकति थोरै काठमाडौँमा अलिकति अझै पनि हामीले सोचेको मान्छेहरू आएन, केही ठाउँमा 5-10 जना मान्छेहरूको तलमाथि भएर थप सर्टलिस्ट पठाएर हामीले यहाँबाट फेरि केन्द्रबाट सर्टलिस्ट पठाउँछौँ। अनि सर्टलिस्ट पठाएर फेरि त्यही सर्टलिस्टबाट छान्ने, उत्कृष्ट अङ्क हासिल गर्ने मध्येमा सर्टलिस्टमा पठाउँछौँ र त्योबाट छान्ने गरेर केन्द्रले फेरि जिल्लाले अन्तर्वार्ता गर्छ। जिल्लाले अन्तर्वार्ता गर्दा चाहिँ त्यसको स्थानीय अनि शैक्षिक योग्यता, अनुभव यी सबै फेरि हेरेर उसले त्यसको काम गर्न सक्ने नसक्ने, बिचमा छोड्ने छ कि छैन, के अवस्था सबै कुरो हेरेर अन्तर्वार्ता गरेर 3 सदस्यीय टोलीको अन्तर्वार्ता हरेक जिल्लामा गठन भयो। त्यो अन्तर्वार्ता गरेर रिजल्ट निकालेर वैकल्पिक सूचीहरू पनि निकालेर रिजल्ट निकालेर सम्पन्न भएको छ। र भोलिदेखि तालिम छ। 84 हाम्रो अफिसहरू छन्, 84वटा, 84 अफिसबाट तालिम हुनेछ। करिब करिब हाम्रो 5,000 जना भनौँ न, हाम्रो करारमा लिएका गणक सुप्रवेशक र हाम्रा स्थायी कर्मचारी गरेर 5,000 जना कर्मचारी चाहिँ परिचालित भएको छ अहिले गर्न।